जब तपाईँले उहाँलाई आफ्नो बोझ राखिदिनुहुन्छ, तपाईँको परिवारको, तपाईँको घरको, तपाईँको समस्याहरू, तपाईँको ऋणको होला, तपाईँको बिजनेसको होला, तपाईँको व्यापार होला, जे पनि होस्, अनि उहाँमा भएको कुरालाई चाहिँ तपाईँले लिनु पर्यो। अब त्यो चाहिँ के भन्दाखेरि उहाँमा भएको कुरा चाहिँ मैले रेस्ट पाइसकेको छु भन्नु पर्यो। ख्रीष्ट येशूको त्यो शान्तिलाई मैले आइसकेको छ भन्नु पर्यो, ग्रहण गर्नु पर्यो तपाईँले। जय मसीह सबैजनालाई। फेरि पनि म तपाईँहरूको अगाडि परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। अनि आज म तपाईँहरूको अगाडि परमेश्वरले मलाई भन्नुभएको कुराहरू राख्न चाहन्छु, किन मैले देखेको, महसुस गरेको, मैले विभिन्न ठाउँमा अनि विभिन्न मानिसहरूसँग सङ्गत गर्दाखेरि मैले पाएको कतिवटा कुराहरू र म आफै पनि मैले अनुभव गरेको कुराहरू म तपाईँहरूको अगाडि राख्न चाहन्छु। बाइबलमा एउटा कुरा लेखिएको छ, मत्ती 11:28 तपाईँले हेर्नुभयो भने, हे सबै थाकेका बोझले दबिएका हो, मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। आमेन। वचन अनुसार आज हामी क्रिस्चियनहरू, हामी विश्वासी जसले ख्रीष्ट येशूलाई विश्वास गर्छन्, सबैले यदि सोच्ने हो भने हामी यो सुरुमै परमेश्वरले आज ख्रीष्ट येशूद्वारा यो कुरा बोल्नुभएको छ। यो सुरुबाटै नै हामीले विश्राम लिनुपर्ने कुराहरू। किन यो संसारमा येशू ख्रीष्ट आउनुभयो? किन यो संसारमा प्रभु येशूलाई परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो? एउटै कुरा हो, यो संसार बोझले दबेको छ। यो संसारमा मानिसहरूले नचाहिँदो बोझहरू बोकेर हिँडिरहेको छ। पापको बोझ, समस्याको बोझ, विभिन्न किसिमको अधर्मको बोझ, जुन कुराहरूबाट मान्छे मुक्त नहुनु सकेको कारणले गर्दा ख्रीष्ट येशू आउनुभयो, ताकि सबै बोझहरूलाई उहाँले लिएर जानुको लागि। र आज म तपाईँलाई भन्न चाहन्छु, आज यो कुराहरू हुँदा पनि ख्रीष्टमा भएकाहरूले आज ख्रीष्ट येशूले भन्नुभएको यो वचन, मकहाँ आऊ र विश्राम, हे थाकेका र बोझले दबेका, मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। बाइबलमा यो नेपालीमा विश्राम लेखिएको छ, इङ्ग्लिसमा तपाईँले रेस्ट पाउनुहुन्छ। रेस्ट भन्ने शब्द चाहिँ म तपाईँलाई भन्नु पर्यो। रेस्ट भनेको चाहिँ तपाईँले जब सबै कामहरूलाई छोडेर तपाईँ सुत्नुहुन्छ, जब सबै कुराहरूलाई तपाईँले छोड्नुहुन्छ, अनि तपाईँको शरीरले रेस्ट पाउँछ। र आज यो मलाई लाग्छ शरीरको रेस्ट होइन, यो चाहिँ आत्माको रेस्ट हो। यो चाहिँ भित्र तपाईँले रेस्ट पाउने। किनभने मान्छेको जीवनमा एउटा कुरा के छ भने तपाईँलाई म भनौँ, आज जतिसुकै मान्छेले धन कमाए पनि, सम्पत्ति कमाए पनि, मान्छेले सोच्छ धन र सम्पत्ति कमाएपछि, सफल भएपछि ठुलो कुराहरूले हामीले भने जस्तो लाउनु पायो, भने जस्तो खानु पायो, भने जस्तो हिँड्नु पायो, गाडी चढ्दैमा। अनि आज यो कुराहरूले पनि मान्छेलाई उनीहरूले सोचेको छ, यो कुराले हामीलाई रेस्ट दिन्छ, यो कुराले हामीलाई विश्राम दिन्छ। तर म आज तपाईँलाई बताउँ, रेस्ट चाहिँ धेरै धेरै व्यक्ति, ठुला ठुला व्यक्तिहरूको जीवनमा पनि मैले देखेको छु। उनीहरूसँग धन प्रशस्तै छ, उनीहरूले कमाएको गाडी, उनीहरूले गरेको बिजनेसहरू छन्, तरै पनि उनीहरूको यहाँनिर तपाईँले एकचोटि हेर्नुभयो भने यहाँनिर उनीहरूको जीवनमा रेस्ट नभएको कारणले गर्दाखेरि धनाढ्य धनाढ्य मानिसहरूले सुसाइड गरेको पाउनुहुन्छ, उनीहरू फ्रस्ट्रेट भएको पाउनुहुन्छ, पति पत्नीमा डिभोर्स भएको तपाईँले पाउनुहुन्छ। किन भन्नुहोस्? किन भन्दा उनीहरूको जीवनमा यहाँनिर रेस्ट छैन। उनीहरूले सोच्यो धन र सम्पत्ति र सफल भयो र हाम्रो जीवनमा रेस्ट हुन्छ, तर उनीहरूको जीवनमा यहाँनिर रेस्ट नभएको कारणले गर्दाखेरि उनीहरूको घरमा गाह्रो अवस्थाहरू, उनीहरूको परिवारमा बेमेल, उनीहरूको परिवारमा सन्तुष्ट नभएको मैले देखेको छु। त्यस कारणले गर्दा ख्रीष्ट येशूमा विश्वास गर्नेहरू मात्र नभइकन हरेकको जीवनमा यदि हामी रेस्ट चाहन्छौँ भने आज बाइबलमा लेखिएको यो पदलाई हामी राम्रोसँग निहालौँ कि ख्रीष्ट येशूमा विश्राम छ, येशूमा हाम्रो विश्राम छ। किन चाहिँ मान्छे क्रिस्चियनहरूलाई पनि आज यो कुरा प्रब्लम छ भन्दाखेरि उनीहरूले प्रार्थना त गर्छन्, प्रभु मेरो, म तपाईँमा बोझ राख्दछु। उनीहरूले प्रार्थना त गर्छन्, येशू म तपाईँको चरणमा सम्पूर्ण कुराहरू ल्याउँछु र मेरो सबै गाह्रो र भारी कुरालाई राख्छु। तर उनीहरूले वास्तवमा यहाँनिर चाहिँ राखेको हुँदैन। यहाँ चाहिँ उनीहरूले सोच्न छोड्दैन। यहाँ चाहिँ उनीहरूले आफ्नै टाउकोमा, आफ्नै मन र दिमागमा उनीहरूले त्यो हेरिरहेको हुन्छ। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु, तपाईँलाई ठुलो ऋण छ, अब ऋणलाई तपाईँले तिर्न सकिराख्नु भएको छैन, तर प्रभु येशूसँग तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरलाई तपाईँ भन्नुहुन्छ, म तपाईँलाई यो राख्दछु, यो ऋणको कुराहरूबाट म छुटकारा हुन चाहन्छु र म सुत्न चाहन्छु, रेस्ट गर्न चाहन्छु र यो कुरालाई म तपाईँमा राख्न चाहन्छु। उनीहरू प्रार्थना गरेर सुत्छन्, तर रातभरि मस्त निदाउनु पर्ने, तर उनीहरू निदाउँदैन। किन भन्दाखेरि प्रार्थना गरिकन प्रभुमा राख्छन्, तर निन्द्रा लाग्दैन, किनभने यहाँनिर रेस्ट छैन। आज कुरा यति नै फरक छ। र प्रभु येशूले चाहिँ टोटली यदि तिमीहरू विश्राम चाहन्छौ भने तिमीहरूले सबै थोक ममा राख्नुपर्छ। अनि त्यो व्यक्तिले राख्ने मात्रै काम गरेर हुँदैन फेरि, र मेरो जुवा चाहिँ तिमीले लिऊ भनेको मतलब उहाँमा भएको त्यो जुवालाई चाहिँ हामीले लिनु पर्यो। र धेरैले के गरेको छ, आफ्नो चाहिँ राखेको छ तर ख्रिस्टको चाहिँ जुवा लिएको छैन। यस कारणले गर्दा प्रब्लम भएको कारणले आज म तपाईँलाई भन्न चाहन्छु, किन आज तपाईँहरूको परिवारमा अप्ठ्यारो छ? किनभने बाइबललाई राम्रोसँग याद गर्नुहोस्, पढ्नुहोस्। यहाँ लेखेको छ तपाईँलाई रेस्ट चाहिएको छ, त्यो रेस्ट चाहिँ ख्रिस्ट येशूमा मात्रै छ। तपाईँले प्रार्थना मात्रै गर्नु, प्रार्थना गरेर राखेर रेस्ट हुँदैन। तपाईँले हरेक कुरा उहाँसँग सेयर गर्नुहोस्। जब तपाईँले उहाँलाई आफ्नो बोझ राखिदिनुहुन्छ, तपाईँको परिवारको, तपाईँको घरको, तपाईँको समस्याहरू, तपाईँको ऋणको होला, तपाईँको बिजनेसको होला, तपाईँको व्यापार होला, जे पनि होस्, अनि उहाँमा भएको कुरालाई चाहिँ तपाईँले लिनु पर्यो। अब त्यो चाहिँ के भन्दाखेरि उहाँमा भएको कुरा चाहिँ मैले रेस्ट पाइसकेको छु भन्नु पर्यो। ख्रिस्ट येशूको त्यो शान्तिलाई मैले आइसकेको छ भन्नु पर्यो, ग्रहण गर्नु पर्यो। तपाईँले कसरी लिने त्यो जुवालाई? अनि जब तपाईँले त्यो गर्नु सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा रेस्ट हुन थाल्छ। किनभने धेरै परिवारमा आज धन र सम्पत्तिले रेस्ट ल्याएको छैन। धेरै परिवारमा आज रुपियाँ र पैसाले उनीहरूलाई रेस्ट दिएको छैन। राति छटपट छ, उनीहरूको अनुहारहरू कालो छ, उनीहरूको परिवारमा बेमेल छ। अझै पनि उनीहरूलाई तपाईँले फोन गर्नुहोस्, उनीहरूलाई तपाईँले हेर्नुहोस्, पैसाले उनीहरूलाई रेस्ट दिएको छैन। यसले चाहिँ के जनाउँछ भन्दाखेरि तपाईँ असल बाइबलीय रेस्ट चाहिँ तपाईँले पाउनुभएको छैन। त्यस कारणले गर्दा तपाईँ विश्वासी भए तापनि तपाईँले जान्नु भएन भने आज यो रेस्ट तपाईँले पाउनुहुन्न। किनभने बाइबलमा प्रभु येशूले हामीलाई सबै कुराबाट विश्राम दिन चाहनुहुन्छ। प्रभु येशूले तपाईँ र मलाई हरेक परिस्थितिमाथि रेस्ट, विश्राम दिन चाहनुहुन्छ। किनभने उहाँमा जब हामी जुवा लिन्छौँ, उहाँसँग सिक्छौँ, किनभने विनम्र र कोमल हृदयको छु म भन्नुहुन्छ। अनि आफ्नो तिमीहरूले आत्मामा तिमीहरूले विश्राम पाउनेछौ। जब उहाँको जुवालाई लिन्छौँ, धेरैले राख्न त सिक्यो, उहाँमा बिसाउन त सिक्यो, तर उहाँबाट लिन चाहिँ सिकेको छैन। जब तपाईँ वान वे गर्नुहुन्छ काम हुँदैन, तर अब तपाईँले टु वे, तपाईँ आफ्नो राख्नुहोस्, उहाँको लिनुहोस्। हामी आफ्नो सबै कुरा उहाँलाई दिउँ, उहाँमा भएको सबै कुरा त। अनि हामीले उहाँलाई दिने कुरा चाहिँ तपाईँ एउटा कुरा राम्रो हामी कहिले पनि दिँदैनौँ। मान्छेले परमेश्वरलाई राम्रो दिन सक्दैन, किनभने उहाँले मात्रै हामीलाई बेस्ट दिन सक्नुहुन्छ। अनि हामी उहाँलाई जे जस्तो छ उहाँले माग्नु भएको छ, आओ मलाई दियो र ममा भएको बेस्ट कुरा विश्राम चाहिँ म तिमीलाई दिन चाहन्छु। अनि त्यो कुरा हामीले लियौँ भित्र। कसरी भन्दा आफूले तपाईँले मनन गर्नु पर्यो। जब राख्नुहुन्छ समस्यालाई, अब मैले उहाँमा राखेको छु, म ढुक्क छु। मैले उहाँमा मेरो परिवारको समस्या राखेको छु, मेरो परिवार राम्रो हुन्छ। मैले मेरो ऋणको समस्यामा बोझ राखेको छु, अब त्यसबाट म मुक्त हुन्छु। अनि तपाईँ निदाउन सक्नुहुन्छ। तपाईँ जब पल्टिनुहुन्छ तपाईँ निन्द्रा लाग्छ तपाईँलाई, होइन भने तपाईँले प्रार्थना मात्रै गर्नुहुन्छ, तर उहाँको त्यो वचनमा लेखेको कुरालाई तपाईँले ग्रहण गरेर घोषणा गर्नुहुन्न, लिनुहुन्न भने चाहिँ तपाईँको यहाँनिर चाहिँ रेस्ट हुँदैन। जब मान्छेको रेस्ट चाहिँ तब धेरैले यस्तो सोध्छ, आफ्नो शरीरलाई विश्राम दिएपछि रेस्ट हुन्छ, तर म तपाईँलाई भन्न चाहन्छु यहाँनिर जसको रेस्ट छैन ऊ निदाउन पनि सक्दैन। जसको यहाँनिर खाइराखेको छ नि किराले खाए जस्तो, उनीहरूको जिन्दगी, म भनौँ तपाईँलाई एउटा कुरो, लामो जिउन पनि उनीहरूले सक्दैन, सायद उनीहरू छिटै मर्छ पनि। त्यस कारणले गर्दा यदि तपाईँ लामो जिउन र आशिषित र फ्रेस जीवन जिउन चाहनुहुन्छ भने मेन कुरो यहाँनिर तपाईँको रेस्ट हुन आवश्यक छ। अनि आज तपाईँलाई भन्न चाहन्छु, येशू मात्रै त्यस्तो बाटो हुनुहुन्छ। बार बार उहाँले भन्दै हुनुहुन्छ, आओ त्यो थाकेका जीवन लिएर आओ, गाह्रो भएको परिस्थिति लिएर आओ, ममा राखिदेऊ, तिमीलाई म रेस्ट दिन्छु। जब त्यो रेस्ट तपाईँले पाउनुहुन्छ अनि तपाईँलाई जस्तो सुकै पहाडले थिचे पनि तपाईँलाई केही लाग्दैन, किनभने तपाईँले सोच्नुहुन्छ उहाँको जुवा मैले लिएको छु, अब मेरो सम्पूर्ण कुरा उहाँले गर्नुहुन्छ। मेरो छोरीको म तपाईँलाई उदाहरण दिन चाहन्छु, उसलाई केही मतलब छैन, अहिले सानै छ र उसले मेरो लागि, उसले बाबा भनेपछि उसलाई सबै कुरा उसले गरिदिन्छ। ऊ दोकान जानु पर्यो, केही किन्नु पर्यो, चक्लेट किन्नु पर्यो, बिस्कुट किन्नु पर्यो, उसले मलाई आएर भन्छ। जब मलाई उसले भन्छ, उसले भनेपछि उसलाई ढुक्क हुन्छ, उसले किनिदिनुहुन्छ बाबाले भनेर। आज त्यसरी नै एउटा हाम्रो स्वर्गीय पितालाई तपाईँले ख्रीष्ट येशूको उपस्थितिमा गएर तपाईँले त्यो कुरा भन्नुभयो भने, जब तपाईँले प्रार्थनामा राख्नुहुन्छ सबै कुरा, मेरो परिवारको अवस्था यस्तो छ, मेरो घरको अवस्था यस्तो छ, मेरो सेवकाईको अवस्था यस्तो छ, मेरो जीवनमा यो कुराहरू आइरहेको छ, रेस्ट चाहिँ तपाईँले पाउनुहुन्छ ख्रीष्टमा मात्रै। अनि त्यो जब ख्रीष्टमा तपाईँ विश्राम लिनुहुन्छ अनि तपाईँको जीवन बल्ल तपाईँले आशिषित हुँदै गएको, सफल हुँदै गएको देख्नुहुनेछ। अनि जिएको पनि हामीलाई सार हुन्छ, जिएको पनि हामी इन्जोय गर्न सक्छौँ। जिउँदै गरेको कुरालाई हामीले एकदम खुसी साथ इन्जोय गर्नुपर्छ। धेरैको जीवनमा जिउँदै गरेको बोझले जिएको कारणले गर्दा कहिलेसम्म जिउने यसरी, कहिलेसम्म यसरी हामी हिँड्ने, यो परिवारबाट मैले कसरी मुक्त पाउने, कहिले चाहिँ मैले यस्तो कुराहरूमा मैले मुसिन पुगेछु भन्ने धेरैको गुनासोहरू छ। किन भन्दा यहाँनिर उनीहरूको रेस्ट छैन। उनीहरू गाडीमा हिँडिरहेको हुन्छ, टन्नै करोडौँको गाडीमा हिँडिरहेको हुन्छ, तर टन्नै करोडौँको गाडीमा उनीहरू हिँडे तापनि उनीहरूको गाडी ड्राइभिङ गर्दा गर्दै उनीहरूको यहाँनिर रेस्ट हुँदैन। उनीहरू यहाँ चाहिँ चिन्तामा हुन्छ। किन भन्दा उनीहरूलाई त्यो गाडीले पनि रेस्ट दिएको छैन, त्यो पान महलले पनि रेस्ट दिएको छैन। किन भन्दाखेरि बाइबलले भन्छ, रेस्ट धनले होइन, रेस्ट महलले होइन, रेस्ट गाडीले होइन, विश्राम चाहिँ तपाईँले ख्रीष्टमा मात्रै पाउनुहुन्छ। जब तपाईँले ख्रीष्टमा आएर यो कुरा राख्नुहुन्छ र उहाँमा भएको आराम र विश्रामलाई म ग्रहण गर्छु येशू, म तपाईँको ग्रहण गर्छु र मेरो तपाईँलाई दिन्छु भनेर तपाईँले डिभाइन यसलाई एक्सचेन्ज गरेर तपाईँले गर्नुहुन्छ एकअर्कामा, अनि उहाँमा भएको कुराले बल्ल तपाईँलाई रेस्ट दिन्छ। प्रिय मित्रहरू, जसले सुन्दै हुनुहुन्छ, म आज तपाईँलाई बताउन चाहन्छु, धेरैको जीवनमा मैले यो कुरा देखेको छु। अनि यो कुरा तपाईँले अपनाउनुहोस्। मत्ती 11:28 वचनलाई असल तरिकाले तपाईँले अपनाउनुहोस्, तपाईँको जीवन विश्राममय हुनेछ अनि सफल र आशिषित र जिएकोमा पनि हामी इन्जोय गर्नेछौँ। अनि यो जीवन लामो जिउन हामीलाई साह्रो हुँदैन। आशिषमा हामीलाई कति अझै जिउन पाए हुन्थ्यो, अझै यो रमाइलो आशिषित जीवन कति लामो समय जिउन पाए हुन्थ्यो, रहर लाग्न थाल्छ हामीलाई। तर यदि यहाँ रेस्ट छैन भने हामीलाई रहर होइन, हामीलाई कहिले यो जीवन छोडौँ भनेर हामीलाई मृत्युतिर चाहिँ हामीलाई त्यसले चाहिँ डोर्याउन सुरु गर्छ। तर यदि तपाईँले रेस्ट लिएर हेर्नुहोस् ख्रीष्टमा आज, अनि तपाईँले फेरि पनि जिउनको लागि आशाहरू झन् झन् बढ्दै गएको तपाईँले पाउनुहुन्छ। यो वचनले तपाईँलाई आशिष मिलेको होस् भनी म विश्वास गर्छु। आशिष होस्, किनभने यो वचन चाहिँ मेरो हृदयमा लागेको छ। किन धेरैले यो वचनलाई मलाई थाहा छैन कसरी लिँदैछन्, तर आज यो वचनले मेरो जीवनमा यसरी विश्राम ल्याएको छ। म विश्वास गर्छु यो वचनले तपाईँहरूलाई पनि विश्राम ल्याउनेछ र आशिष ल्याउनेछ। जय मसीह।